राम्रै भयो नि, त्यहाँ छिट्नलाई होला। हाम्रो घर खाए, सुख सन्तोक भए, स्याबासी जै मनले चिताएको कुरो पुगोस्।
यति धेरै औषधि मेरो बुढीले टिपेको काँडाले कोपीको उयो। ओहो
भयो, म त एउटा खान्छु।
होइन होइन, मेरो बुढीले घाँस काट्दैछ है गाउँमा। ल हेर्नु गाइजहरू, हिँड्न गाह्रो भएर लौरी टेक्दै भयो गाइजहरू, लौरी ठुलो भयो क्या। पानी पानीमा है।
मेरो मामा घरको बाटो कस्तो लाग्दैछ हजुरलाई?
ए बवाल हो। म चाहिँ यस्तो पारामा छु होइन। ल गाइज, सबैजनालाई welcome हाम्रो नयाँ युट्युब च्यानलमा, सबैजनालाई स्वागत छ नयाँ भ्लगमा है। आज हामी बुढाबुढी कहाँ जाँदैछौँ बुढी?
मामा घर।
मामा घर जाँदैछौँ है। यो कहाँबाट अरे, सिसुवा चोकबाट तल आउँदै दुई पिप्ले निस्केर हामी मामा घर जाँदैछौँ। बाँकी भिडियो बुढीले खिच्छ, अलि नराम्रो खिच्यो भने माफ गर्नु होला। धन्यवाद।
ल गाइजहरू, अब हामी चाहिँ सिसुवा चोकबाट यो नयाँ बाटो बनेको रहेछ। यो पोखरा महानगरपालिकाले भर्खरै बनाएको बाटो रहेछ होइन। अलि पहिला नै उद्घाटन गरेको बाटो हो। अब अहिले चाहिँ म चाहिँ फर्स्ट टाइम नै यो बाटोमा आएँ, अनि बुढी पनि फर्स्ट टाइम, बुढी चाहिँ सेकेन्ड टाइम होला सायद। यो बाटो नबन्दै ऊ चाहिँ पहिल्यै मामा घर गइसकेको थियो लमजुङ होइन। सो यो चाहिँ खुदी खोलासम्मको बाटो रहेछ, साइडमा साइकल लेनहरू पनि छ।
खुदी खोला पुलमा आएको छौँ है गाइसहरू हामी। वाउ, लमजुङे डाँडैमा हावा सर र के अरे जता छौ निर्माया उतै हरर। अब सानो बाटो सुरु भयो।
सात मुहाने, सात मुहाने भन्दो रहेछ है यो ठाउँलाई।
सात मुहानी हो, कता?
यो चाहिँ राजाको चौताराबाट अगाडि हिँड्दैछौँ।
राजको
राज चौतारा होला, राजाको चौतारा रे म फेरि।
राज चौतारा होइन, राज चौतारा ओह्रालो पो आयो त यार।
ओह्राली पनि छ, उकाली पनि छ।
रमाइलो हो, डाँडा काँडा। यो त नयाँ एक्सपिरियन्स भयो नि त हाम्रो लागि त। मेरो लागि हो कि तिमी त पहिल्यै आएको, याद सम्झना छ कि छैन त्यो पहिल्यै आएको बाटो यस्तै थियो पहिला नि, अहिले खतम थियो होला।
अब म चाहिँ छ, यहाँ चाहिँ यस्तै थियो।
ल गाइजहरू, अब हामी चाहिँ अब पुल तर्दैछौँ होइन। हामी चाहिँ अब राज चौताराबाट तल लागेर यो पुल तर्दैछौँ। हल्का कच्ची कच्ची जस्तो नै छ, उताबाट बाइक पनि आउँदैछ। पुल अलिकति सानो सानो नै छ है। अब यो भित्री बाटो हो, हल्का हल्का कच्ची नै छ। उतापट्टि चाहिँ बाटो राम्रै थियो, अब अलि उता पनि राम्रै छ भन्ने कुरा छ होइन। हाम्रो राइड चाहिँ बडो रोमाञ्चक होइन, एकदम चाहिँ एडभेन्चर टाइपको राइड हुँदैछ होइन बुढाबुढीको है। सो मामा घर जाँदैछौँ हामी, सबैजनाले हेरिदिनु होला। ल हेर्नुहोस् परेको भ्यूहरू कति राम्रो छ, डाँडा काँडाहरू होइन। सो बाटो यतिको बाटो राम्रै हो, सो नराम्रो भन्नु मिल्दैन। सो हेर्दै गर्नु होला, रमाइलो गर्दै गर्नु होला। जति सक्छौँ, जति हजुरलाई दिन सक्छौँ त्यति भिडियोहरू दिनेछौँ होइन। सो धन्यवाद फर वाचिङ।
अब यो ठाउँबाट कतापट्टि जाने हो आइडिया छैन नि।
बाटो कता हो यहाँबाट फेरि? यो दुईवटा बाटो छ त।
अब कुन बाटो जाने होला?
दिदी, लमजुङ जाने बाटो कताबाट निस्किन्छ?
दमौली सिधै हो।
लमजुङ यता दुई पिप्ले यता देब्रे है। ए हस्, thank you आमा।
तर कन्फर्म गरेको मलाई अलिअलि त यतै हो जस्तो लाग्यो।
जाँदै दमौली दुई पिप्ले फल्याङ रहेछ, दुई पिप्ले। ल गाइजहरू, अहिले हामी देउराली बजारमा, ए बजारमा होइन, हामी चाहिँ देउरालीको यो टप डाँडामा छौँ होइन। कस्तो महसुस भएछ बुढी?
एकदम
रमाइलो भएछ है बुढाबुढी आज चट्ट।
आउनुहोस् है, जाने भए आउनुहोस् है।
हजुर जाने भए आउनुहोस् है भन्दैछ है मेरो बुढीले। सबैजनालाई स्वागत छ। हामी चाहिँ अब देउरालीको टपबाट चाहिँ अब हामी दुई पिप्लेतिर लाग्दैछौँ। हामी हल्का केही ठाउँमा चिया खाँदै जानेछौँ। धन्यवाद।
यहाँ चाहिँ एउटा सिधा जाने छ, एउटा लेफ्ट जाने बाटो छ। हामी जाने कता बुढी?
राइट।
राइट, राइट यता घर जान्छ,
कहाँ गएर?
यता घर
होइन के स्ट्रेट।
यो त्यो भन्नु पऱ्यो नि त। रास्ता देखाउने गुगल म्याप is रङ है गाइस। ल पोल्याङबाट हामी सिधै जाँदैछौँ।
म रङ छैन।
यता लेफ्ट गयो भने कहाँ जान्छ?
I don't know.
Okay, बुढी don't know, cameraman don't know guys. हामी
कस्तो राम्रो देखेको तल दमौली, दमौली।
यहाँ कहाँ हुन्छ? यता
पर्नु पर्ने एकछिन बाटो बिर्सेको गाइज। अब हामी जान्छौँ त्यो पुल तरेर। ल हिँड्नु बुढा।
त्यतै हो नि?
हजुर।
Are you sure?
Yes, 100% sure बुढा।
फेरि मलाई अब फेरि पोखरै पुऱ्याउला है।
म हजुरको हाँसोमा फिदा भएको।
हो र? ए, thank you so much.
School bus.
ए गाउँपालिका
यो चाहिँ गाउँपालिका रहेछ होइन?
भ्रमण गर्नुभएकोमा धन्यवाद। अब यहाँबाट सकियो जस्तो छ। सो यो पुल आउँदैछ।
यहाँबाट
सो यो पुलमा हामी अब एकछिन भिडियो खिच्छौँ। पोल्याङ 0 किलोमिटर भिडियो खिचेर एक भिडियो फोटो हानेर जान्छौँ गाइस।
अब चाहिँ हामी दुई पिप्ले पुग्दैछौँ है एकछिनमा।
ए घरै बस्यो।
कस्तो राम्रो है।
हामी चाहिँ अहिले आएका छौँ पोल्याङमा, पोल्याङमा, पोल्याङमा। अब हामी जान्छौँ दुई पिप्ले। साह्रै रमाइलो भएछ। ओहो क्या मजा, वाह। जब हामी पोल्याङबाट चाहिँ अब यो पुल तरेर, यो कास्की र लमजुङ जोड्ने पुल हो होइन। सो यो पुल तरेर हामी चाहिँ अब हामी जाँदैछौँ दुई पिप्ले। सो हामी दुई पिप्लेमा भेट्नेछौँ, बाटोमा केही भिडियोहरू खिच्नेछौँ। पानी पर्न लागेको छ, हामी हतारमा छौँ गाइजहरू। तपाईँहरूलाई त्यही पनि हामी मनोरञ्जन दिन छोडेका छैनौँ। धन्यवाद।
अब हामी कास्की छोडेर लमजुङको सिमानामा लाग्दैछौँ है गाइजहरू। ल हेर्नुहोस् पुल कति राम्रो डिजाइन गरेको छ पुल होइन, हेर्दै चाहिँ रमाइलो खालको पुल रहेको छ। अब हामी लमजुङ छुनै लागेका छौँ। यता माथि पनि खोला रहेको छ, अहिले चाहिँ अलि सानो सानो नै बगिरहेको छ होइन। सो अब हामी कास्कीलाई बिदाई गर्दै सो तनहुँ लमजुङ लाग्ने लागेका छौँ। लमजुङ धन्नै चाहिँ बाइक पनि टुडुङ टुडुङ भइरहेको छ। मुखमा किरा पऱ्यो गाइस, किरा मुखमा किरा पऱ्यो, धेरै आँ गर्न पनि नहुने रहेछ। पानी पनि पऱ्यो, किरा पनि पऱ्यो। यहाँ जिन्दगीमा के के पऱ्यो पऱ्यो गाइज होइन। बाटोमा बुढाबुढी हिँडेपछि यहाँ रमाइलो पनि हुन्छ होइन। सो पानी पर्न लागेको छ। यो बाटो त्यो राइट नै हो नि होइन, यो के हो, यो पोखरा लेखेको छ, राइट नै हो, राइट नै हो। सो पानी पर्न पनि लागेको छ। हामी अहिले उता पुगेर चाहिँ रेनकोट लगाउने तर्खरमा छौँ। पानी पनि पर्ला जस्तो छ। हामी सही बाटो नै आएको छौँ नि बुढी होइन। सो सही बाटै छ होला, नभए फेरि फर्कौँ होला, के छ र जिन्दगीमा फर्किने जाने त चलिरहन्छ होइन। See you guys.
हामी दुई पिप्ले बजार आइपुग्यौँ होइन।
यहाँबाट लेफ्ट होइन। सो दुई पिप्ले बजारबाट हामी चाहिँ लेफ्ट लाग्दैछौँ गाइजहरू।
नो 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 नो, अगाडि स्ट्रेट।
ए के बात है, गलत रास्ता बता हो।
तर चोकमा पुगेर पो भनेको त।
ए अनि के भन्नु पऱ्यो नि त।
सरी, यताबाट चाहिँ दमौली पुगिन्छ, यो बाटो गयो भने चाहिँ यो बाटो चाहिँ सोती पसल।
यताबाट लेफ्ट होइन? ए राइट दमौली, यता गयो भने सोती पसल, दुई पिप्ले शाखाबाट सोती पसल।
हामी जाँदैछौँ सोती पसल। तर हामीलाई अलिअलि पानीले खटक जस्तो गरिरहेको छ कि
स्टप अलिअलि त ठटा छ, रमाइलो। ओहो रेनकोट लगाएर क्या यार, कस्तो मजा क्यामेरामा। सोती पसल मेरो बुढी अगाडि हिँड्दैछ। यो चाहिँ सोती पसलको बजार हो, मेन बजार।
हामी आएको छौँ अहिले सोती पसल बजार। अब लाग्दैछौँ तान्जङ टक्सार। यो सोती पसल चोक यताबाट गयो भने कुन छ, यताबाट चाहिँ हामी जाँदैछौँ मेरो मामा घर।
यहाँबाट हामी माथि लाग्छौँ। ओहो हो, कति उकालो।
माथि उकालो छ क्या यहाँ
हामी टक्सा के अरे ठाउँको नाम
तान्जङ टक्सार।
थाङनाङ टक्सार।
यस,
ए हामी चाहिँ अब उकालो खराङको टागे जस्तै छ त उकालो त।
त्यही त, कस्तो राम्रो
मन्दिर मन्दिर आएका छौँ, ज्योति पसल।
हो के पञ्च मन्दिर
यो चाहिँ पञ्च मन्दिर ज्योति पसलबाट माथि हो है। हामी यसो एकछिन गएर है कि बन्द छ?
जान मिल्ने रहेछ, जाऊँ न।
हुन्छ, यता माथि राखौँ अनि जाऊँ है। ल। यो हामी पञ्च मन्दिर बुढाबुढी झर्नै गाह्रो भयो। भिडियो पनि छोड्नु भयो होइन है क्या।
यो हो कि पञ्च मन्दिर कस्तो राम्रो है। एउटा दुईवटा चारवटा, बिचमा एउटा पाँचवटा, राम्रो हो ठाउँ चाहिँ। उहाँ चाहिँ मेरो बुढा,
पञ्च मन्दिरमा आएका छौँ हामी बुढाबुढी। क्या रमाइलो। यस्तो ठाउँ
उताको पारी चाहिँ सोती पसल।
ज्योति पसलबाट हामी पञ्च मन्दिर आएका छौँ। जान मिल्ने होला नि होइन?
जाउँ न।
गइ
भिडियो बनाउनु भयो क्या?
त्यस्तै त्यस्तै छ
आउनु न दायाँ साइडबाट फेरि।
होइन। हामी चाहिँ अहिले पञ्च मन्दिरको
मेरो व्रतको दिन पनि भइरहेको छ, एकादशी पनि है।
भ्रमण गर्दैछौँ। एकादशी, मेरो बुढीको व्रत, गणेश भगवानको मन्दिर पनि हुनुहुँदो रहेछ।
गणेश भगवान् पनि गणेश भगवान् पनि हुनुहुँदो रहेछ है। सूर्य मन्दिर,
सो सूर्य मन्दिर, पाँचवटा मन्दिर रहेछ। सो रमाइलो दिन परेको रहेछ आज चाहिँ है।
गणेश भगवान्,
यतापट्टि चाहिँ सूर्य मन्दिर, यतापट्टि चाहिँ गणेश मन्दिर, यतापट्टि चाहिँ यो चाहिँ के हो, यो पनि शिव मन्दिर, यो चाहिँ शिव मन्दिर है, महादेव मन्दिर।
मन्दिर नै हो, महादेव मन्दिर,
सो पाँचवटा मन्दिर भएको भएर चाहिँ पञ्च मन्दिर भने हो। यता देवी मन्दिर रहेछ। ए हो रहेछ नि त, पाँचवटा छुट्टा छुट्टै।
देवी मन्दिर।
यता चाहिँ देवी मन्दिर रहेछ। सो श्री जुगेपानी आमा समूहद्वारा श्री देवी मन्दिर निर्माण गरेको रहेछ यो चाहिँ है। हामी दाहिने पारेर घुम्दैछौँ। सो यो चाहिँ हवन गर्ने होला यसमा चाहिँ होइन, पूजा गर्ने होला। सो पाँचवटा मन्दिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, शिव मन्दिर अनि गणेश मन्दिर अनि देवी मन्दिर र अर्को के मन्दिर अरे,
छ विष्णु मन्दिर,
यो चाहिँ विष्णु मन्दिर। विष्णु मन्दिर मैले भने नि तिमीलाई पाँचवटा भगवान्को हुन सक्छ क्या, किनभने एउटै भगवान्को पाँचवटा मन्दिर बनाउँदैन। सो पाँचवटा भगवान्को मन्दिर बनाएको भएर पञ्च मन्दिर नामाकरण गरेको रहेछ है।
तान्द्राङ तक्सार गाविस 9 पिपल डाँडा।
ताङराङ तक्सार गाविस 9 पिपल डाँडा निवासी स्वर्गीय बुबा सेतुपुरी स्वर्गीय आमा भगवतीपुरीको स्मृतिमा छोराहरू श्री शमशेरपुरी श्री ऋषि रामपुरीद्वारा पार्टी निर्माण गरियो अरे है। यहाँ चाहिँ यसरी राखेको रहेछ, म तपाईँहरूलाई देखाइदिन्छु है त। यसरी राखेको छ है, राम्रो तरिकाले रहेछ। ल कस्तो लाग्छ बुढी भनिदिनु, कस्तो अनुभव भएको छ?
ऋषिरामपुरी मेरो हजुरबाबा, एकदम रमाइलो, एकदम रमाइलो, एकदम।
रमाइलो भयो है, साह्रै रमाइलो भएको छ। ल यस्तो ठाउँमा आएर भिडियो बनाउन पाइयो, दर्शन गर्न पाइयो है। यहाँ चाहिँ त्यो मेन पूजामा मात्रै हुने हो, त्यही कुलाइन पूजाहरू कुल पूजाहरू मात्रै हुने जस्तो लाग्छ।
खै त्यो चाहिँ मलाई आइडिया छैन। यो त कुल पूजा त होइन, अघि पछि अब शिवरात्रिहरूमा
कुल पूजा हुँदा पनि अब त्यस्तोमा चाहिँ हुने होला। नर्मल्ली चाहिँ अब यो अलिकति माथि छ होइन। अब सबै मन्दिर विष्णु मन्दिरहरू भयो, गणेश मन्दिर भएको भएर कुनै पनि ओकेजनहरूमा चाहिँ यहाँ पूजा हुने गर्छ। तर व्यवस्थापन चाहिँ हुनुपर्ने रहेछ जस्तो लाग्यो मलाई चाहिँ। यसो हेर्दा सरसफाइदेखि लिएर घाँस कटिङदेखि लिएर यहाँको हुन्छ।
घाँस कटिङ हुन्छ नि त टाइम आए पछाडि।
ए ए ल ठिकै रहेछ, त्यसको लागि मैले माफी गरिदिएँ।
अहिले त भर्खर आउँदैछ।
यता पनि रहेछ कुटी जस्तो के रहेछ यता?
नाग त्यो टोइलेट बाथरुम होला मेबी।
ए ए अँ शौचालय पनि रहेछ है गाइजहरू। यहाँ चाहिँ श्री पिपल डाँडा आमा समूहको सक्रियतामा सहयोगमा शौचालय निर्माण गरेको रहेछ है। यतापट्टि शौचालय पनि दर्शन गरौँ कस्तो रहेछ। ल यता शौचालय पनि रहेछ होइन, प्रयोग भएको छैन है। यो चाहिँ खासै प्रयोग नभएर रहेछ यता चाहिँ। यता तल खोल्सो छ है। यस्तो ठाउँ रहेछ, रमाइलो लाग्यो मलाई त।
है। मामा घर, बुढीको मामा घर आएर रमाइलो चाहिँ महसुस भएछ। सो एकदम ह्याप्पी, त्यो राम्रो ठाउँ छ। ल हेर्नुहोस् है गाइजहरू सबैजनाले। त्यहाँ नागदेवताको पनि मन्दिर रहेको छ, पानीको पनि रहेछ, तर पानी नआउँदो रहेछ कि जस्तो लाग्यो। यसलाई पनि हामी चेक गर्दैछौँ। बुढीले फलो मी भन्दैछ, म बुढीको निर्देशनमा चल्ने मान्छे।
गरिदिरहेको छु।
ए आउँदो रहेछ, पानी आयो गाइज। ल हेर्नुहोस् तपाईँले, मेलम्ची कहाँ गयो भन्नुहुन्छ नि, मेलम्ची यहाँ आयो रहेछ। यस्तो मजाले ल हेर, पुरै पानी पनि आउँदो रहेछ। यतापट्टि यो कुटीहरू होला यो सायद है, यसरी बस्ने।
व्यवस्थित रातिमा यहीँ लाउनुहुन्छ, बत्ती बालेर कति धेरैजना बस्नुहुन्छ।
यस रमाइलो, राम्रो राम्रो रहेछ। त्यसपछि तलबाट नि आउँछ नि, यहाँ बिचमा पर्दो रहेछ कि माथि गाउँको तलको है, सबै आएर ल रमाइलो भयो, राम्रो
होइन, व्यवस्थित नै छ है। हजुरले चाहिँ अलि रङ भन्नुभयो होइन, पानी छ, टोइलेट पनि छ।
रहेछ। तर अलिकति यो यस्तो चाहिँ अलिकति अझै पनि मेन्टेन गर्नुपर्ने जरुरत देखेँ मैले। टोइलेट चाहिँ अलिकति मेन्टेन गर्नुपर्ने रहेछ, भत्ताभुङ्ग रहेछ। तर अब धेरैजनामा व्यवस्थापन गर्न गाह्रै हुन्छ अलिकति, अब त्यो अनुसारले। अब हामी लाग्दैछौँ घर। सो अहिलेको भिडियो हामी यहीँ बिट मार्न चाहन्छौँ होइन। अब बाँकी भिडियो चाहिँ फेरि बाटोमा दुई चारवटा क्लिप खिच्छौँ र हामी माथि जान्छौँ। यताबाट जाँदैछौँ हामी,
तर हामी गेट चाहिँ देखियो कि होइन,
यस्तो यतापट्टि अगाडि। ल ओके, यो बाटो हुँदै हामी आएका थियौँ होइन। अब चाहिँ हामी यो बाटो हुँदै जानेछौँ माथिपट्टि। So thank you so much, हेर्दै गर्नुहोला, अझै पनि माया गर्न नछोड्नु होला। This is also केरागाडी।
तर माथि केराघारी रहेछ टोटल्ली है।
सबै केराबारी हो क्या गाउँ।
केराबारी त होइन होला, माथि चाहिँ होला।
सिधा बस्यो अब आउनुलाई।
हामी जाँदैछौँ त्यो देखिएको सानो बाटोबाट, अनि त्यहाँ चाहिँ अलिक कच्ची छ कि मेरो मामा घर जानलाई चाहिँ पुरै कच्ची नै जानुपर्छ। यो चाहिँ
टक्सार हुँदै अब हामी यो कच्ची बाटो जाँदैछौँ गाइजहरू।
यो पनि टक्सा नै हो क्या।
राम्रो नसक्यो होला, यो पनि टक्सारै हो। हामी चाहिँ यस्तो यस्तो बाटो हुँदै जाँदैछौँ तपाईँहरू।
हामी यस्तै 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 बाटो हुँदै जाँदैछौँ है। कति मिनट?
अब लगभग 5 मिनट लाग्छ होला।
5 मिनट वेट गर्नु ल। यो बाटो अलि चिप्लो रहेछ, म झरेँ, म आउँदै हुनुहुन्छ, राम्रोसँग आउनु है,
धन्नै बुढीलाई पल्टाएको नि ल। अब हामी एकछिन पार्किङ गरेर
एकछिन रोक्नु होइन।
हामी चाहिँ औसेलो खाँदैछौँ।
ओ औँसली रहेछ क्या, हेर्न सक्नु न हौ,
सो औसेलो खाएर तपाईँहरूलाई हामी देखाउनेछौँ। पेट नदुखोस् है हाम्रो, फेरि
आँखा लगाइदिएर
आँखा नलाउनु होला हाम्रो औसेलोमा। अब हामी औसेलो टिप्न जान्छौँ। धन्य आहा, कति रमाइलो औसेलो।
मलाई तान्नु न।
तानौँ। ए तेरिका मेरो बुढी आयो आयो आयो। ए छिक्के चाहिँ क्या बुढीले खिचेको त है। ल अब मेरो बुढीले यहाँ अब औसेलो टिप्दैछ है। ल यस्तो मजाको औसेलो पनि खान पाइयो गाउँ आएर लमजुङको होइन, लमजुङ सेती सुती पसलबाट माथि तङ्ग्राङ टक्सारमा आएर यसरी खाँदैछौँ। मेरो बुढीले टिपेर मलाई दिइसक्यो, अब म खान्छु है गाइज। कस्तो मिठो बुढी, चेयर्स। यसरी खुवाइदिनुपर्छ बुढीलाई।
हेर्न सक्नुहुन्छ औँसली, औँसली खाँदै हुनुहुन्छ मेरो बुढाले
यति धेरै औसेलो मेरो बुढीले टिपेको, काँडाले कोपीको उयो मेरो नि यहाँ कोपी खाएँ यस्तो भए आयो।
हो।
त्यहाँ भएर मिठो खानालाई जहिले पनि परिश्रम गर्नुपर्छ भन्ने सिकाइ पाठ यहाँबाट सिकिन्छ।
एहे, कसले टिपेर दिएको नि औँसली चाहिँ?
ए थाहा पाइहालेँ, भागेँ म भागेँ। ओहो यहाँ तेरिको आमा र मामी चाहिँ सँगै आइयो त।
आमाको इन्ट्री ल न।
औसेलु फल्याएर पाकेर छन्
आमा
भयो, म त एउटा खान्छु।
होइन होइन खानु न, होइन
आउँदै हुनुहुने हो?
भर्खर यसो भोक लागेन भने
कहाँ खाएको खाइछ।
ला छैन, खाइयो ठुलो मम्मीकामा
म त ए वहाँ गएर के खाएँ मैले, ऊ खाएँ, पुवा खाएँ, त्यसपछि के खाएँ, तरकारी खाएँ, अचार खाएँ, उसले रोटी, ए रोटी होइन, उसले पनि पुवा खायो,
उसले नि
पुवा दुध।
पुवा दुध, भोक लागेन।
ल जाऊ,
ऊ फुलियाले बनाइ। ल जाम जाम जाम।
जाउँ। ल हामी चाहिँ मामा घर जाँदैछौँ।
या
मेरो बुढी र आमा आउँदै हुनुहुन्छ दौरो टेकेर टुकुर टुकुर गर्दै है। कति राम्रो हाँस्नुहुन्छ ल हेर्नु त है। अब हामी घर जान्छौँ।
राम्ररी हाँस्ने हो होइन दाँत नभए।
ल कान्छी, यस्तो बाटो आइएछ गाउँमा। ल हेर्नुहोस् है गाइजहरू, ल सबैजनाले
आमा आउँदै हुनुहुन्छ।
हिँड हिँड।
पुरै जङ्गल जङ्गल छ।
हो त नि बिहान।
यता हेर न कस्तो छ पानी पानीमा है।
मेरो मामा घरको बाटो कस्तो लाग्दैछ हजुरलाई?
ए बवाल हो my God, पानी पऱ्यो अझ घाम लाग्यो भए कस्तो राम्रो देख्थ्यो होला होइन। सो पानी परे पनि हामी यस्तो बाटोमा यसरी हिँड्दैछौँ।
राम्रोसँग आउनु ल।
ल हेर बुढीलाई पुरा एलियन जस्तो देखिरहेछ सेतोमा होइन। सो अब चाहिँ कुन चाहिँ यही घर हो ल है गाइजहरू, म चाहिँ यस्तो पारामा छु होइन। म पछि पछि बुढीलाई फलो गर्दैछु, बाटो चिप्लो चिप्लो छ। सो अब चाहिँ हामी घरमै गएर भेट्नेछौँ है।
कसरी झर्ने यहाँबाट?
ल कसरी झर्ने भन्दैछ बुढीले। अब यहाँ कहाँबाट झर्ने? ए यता त बाटो छैन क्या हो, बाटो त रहेछ तर यताबाट यसरी झर्नु पऱ्यो बुढी। यहाँ हेरिका ल बुढी झऱ्यो, अब म पनि झर्छु है गाइजहरू।
यताबाट
यता रहेछ, मोबाइल बन्द गरेँ म। ल यहाँ मायाले वाटरमेलन काटिङ हुँदैछ यहाँ। यता आमाले अब बालाई लानुहुन्छ, वाटरमेलनलाई भन्छ खरबुजा।
ल ल झोल्छु।
अब हामी पनि खरबुजा खान्छौँ दुईजना भएर।
म यो आँसुले काट्नै आउँदैन के
के चक्कुले काट्ने बानी गरेको बुढीलाई यहाँ हाँसीले काट्नै आएको छैन। अब हामी चाहिँ खरबुजा खान्छौँ। मोबाइलमा चार्ज छैन, अब बाँकी भिडियो चाहिँ चार्ज गरेपछि खिच्नेछौँ। Thank you, धन्यवाद। मेरो बुढीले घाँस काट्दैछ है गाउँमा। ल हेर्नु गाइजहरू, घाँस काट्न आउँदो रहेछ मेरो बुढीलाई त। भला बुढीले भैँसी सैँसी पालेर खान सक्ने रहेछ।
अहिलेसम्म पालेको छैन भैँसी।
पाले होइन, अब पाल्ने हो नि त। घाँस काट्न सक्दो रहेछ, के चाहियो त अनि घाँस काट्ने त भैँसीलाई होइन। के के हो,
घाँस खुलाएर मात्र हुन्छ,
के खुलाउनु पर्छ बुढी?
कुरो पनि खुलाउनु पर्यो।
ए कुनो नि खुलाउनु पर्छ। ल यता हाम्रो मामा घरमा पुरै केराबारी सबै, यता तल खेतहरू सबै हो है आमा हजुरआमाको। यता चाहिँ हाम्रो बा हुनुहुन्छ, भैँसी हेर्दै हुनुहुन्छ। यस्तो धेरै जग्गा छ तर के गर्ने, हेर्ने मान्छे छैन है। हामी पनि एक दिन यसो घुम्न मात्रै आएको हो भेटघाटको लागि, सधैँ बस्न सकिँदैन। त्यही भएर सबैजनाले के गर्ने हेरेर माया गरिदिनु होला भिडियोलाई। हामी एकछिन आमा आएपछि एउटा फोटो खिच्छौँ। चार्ज पनि सकिन लाग्छ, गाउँमा बत्ती पनि आएको छैन। सो यति भन्दै होइन बुढी ब्रेक लिन चाहन्छौँ, धन्यवाद। ल बुढीले घाँस काटेर हो अब यसरी यहाँ हाम्रो पाडी, दुईवटा पाडी पनि छन्, यता घाँस काटेर
खाएर फेरि
कहाँ आउँछ र घाँस नै छैन त्यहाँ त।
आउँदैछन् है। हामी घरमा जाँदैछौँ। हाम्रो आमा र बुवा बस्नु भएको छ यहाँ। कतिखेर आउँछन् र खाम्ला चिया भन्दै बस्नु भएको।
यस्तो बोरा देखिन्छ।
के भन्नु हजुर, हामी चाहिँ अब कान्छीलाई स्कुल पुऱ्याउन जाँदैछौँ होइन। सो अहिलेको 8:30 बजेको छ बिहान। कस्तो भइरहेछ बुढी?
रमाइलो।
रमाइलो भइरहेछ।
यता हेर्न सक्नुहुन्छ पुरै जङ्गल नै जङ्गल छ है, माथि तल।
सो हामी चाहिँ अब जङ्गलमा छौँ होइन, पुरै जङ्गलमा छौँ। हामी घरबाट जाँदैछौँ। हिजो बेलुका बेलुका पानी पानीमा आइयो, बेलुका भन्दाले 4 बजीतिर। सो अहिले चाहिँ पानी बन्द भएको छ। हामी तपाईँहरूलाई अझै पनि मनोरञ्जन गराउन छोडेका छैनौँ। धन्यवाद।
धन्यवाद, बाई बाई।
चिन्ता गर्दै भन्नुभएको बिस्तारै जाऊ भनेर है। यस्तो बाटो छ गाउँको बाटो होइन। पहिला पहिला त गाउँमा हिँडिराखेको हो, तर धेरै वर्ष भयो सो गाउँमा नहिँडेको। सो भएर बिस्तारै हिँड्दैछौँ। लड्न पनि सकिन्छ, लड्यो भने भिडियोमा नआउन पनि सक्छ होइन। कान्छी हाँस्दैछ नि गर्दै मेरो बुढी पछाडिबाट। गाउँ आएको हिँड्न गाह्रो भएर लौरी टेक्दै भयो गाइजहरू, लौरी ठुलो भयो क्या।
भएन के, पुरै जङ्गल।
ओ ये
र
छ अझै दाउरा हाम्रो कता दाउरा अरू?
हो अरे ऊ बाबु नेरी छन्,
नै कान्छीले
ए होइन होइन, यो बाहेक अरू नि कता छ?
ऊ टाटाले छोटे उतापट्टिको
आगो बाल्दै यस्तो गर्मी महिनामा आगो ताप्दैछौँ हामी हाम्रो
र
जाडो।
राम्री आमासित।
जाडो छोटी आमा छ
कहाँ यति राम्री आमा हुनुहुन्छ।
त्यहाँ नि। मलाई
ल आमालाई कस्तो महसुस भयो आज हामी आउँदा?
राम्रै भयो नि, किन नहुनु, रमाइलो लाख त्यहाँ छिट्नलाई होला, छिट्नलाई हो।
रमाइलो लाहा। होइन कस्तो राम्रो आएर छ क्या हजुर, बोलेको राम्रो देखिन्छ के।
बोल्नु न।
बोल्दिनँ, बोल्ला।
लाज लाग्यो अरे आमालाई।
आमालाई लाज लाग्यो अरे। ए आमा बोलेको कति सुनिरहँ जस्तो हुन्छ क्या अनि।
अब त्यसो त अलिक हामीलाई नि स्याबासी ज्वाइँ, फलानाका नाति ज्वाइँ कति राम्रो शोभासिया रचन भनुन्। यति अक्षता लाउन समस्या नमिलेर पुग्न सकिएन,
हजुर यहीँ आइयो नि त हामी
यहीँ आइयो।
अक्षताको लागि, आशीर्वादको लागि।
अनि
हजुरको बुढाबुढीको आशीर्वाद लिएपछि राम्रो हुन्छ भन्ने।
ल धुवापाती लाएर राम्रो होस्, सुख सन्तोक होस्, मनले चिताएको कुरो पुगोस्, त्यही हो मैले जाने।
त्यही हो आमा, हामी अब हजुरको आशीर्वाद लिन आइयो, खुसी भइयो, अब फर्किन्छौँ, गाह्रो नमान्नु होला।
किन गाह्रो मान्ने आफ्नो छोरा जस्तोलाई लगाइदिन।
हुन्छ नमस्कार।
हाम्रो घर खाए, सुख सन्तोक भए, बुढाबुढी कहिले नबाजिए, सासू ससुरालाई नि आफ्नो मान जानेको, इष्टमित्रलाई नन्न अमाजु सबैलाई मान मनितो गरे। धन दिन पर्दैन, के छ र धन दिने हामीले, मनाइदिने हो, मिठो बोलिदिए नि राम्रो हुन्छ।
नाकमा परेछ। ए ल
हुन्छ, अक्षता राम्रो हुन्छ।
केही हुन्न, चलेगा
लिने हो
लिने नि अनि
ल न, हातमा हातमा रोक्नु के।
ल हातमा
ल अब बोको पेटा।
ल ल रमाइलो भयो। अब हामी लाग्छौँ। बिहानको 7 बज्न लागेको छ है गाइजहरू। अब हामी चाहिँ गाउँबाट अब निस्किन लाग्दैछौँ, पानी पर्दैछ सिमसिम है। हामी अब यस्तो रमाइलो ठाउँबाट निस्किँदैछौँ, के गर्ने है। यहाँ चाहिँ मायाले प्याक गर्दैछ बुढीले, अनि यता आमा हुनुहुन्छ है, म पनि छु यता। अब हामी निस्किँदैछौँ सबैजनालाई। अब हामी पोखरामा गएर भेट्छौँ है। रमाइलो भयो लमजुङको बसाइ 2 दिनको, सो रमाइलो भयो। अब हामी पोखरामा भेट्नेछौँ। सबैजनालाई धन्यवाद। भिडियो हेर्दै गर्नुहोला, माया गर्नुहोला। धन्यवाद।
और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।